सम्पूर्ण नमस्कार र आज तपाईहरु सामु प्रस्तुत भइसकेको छौँ ट्यान्जेन्ट र नर्मल बीएससी फर्स्ट इयरमा अध्ययनरत सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी ट्यान्जेन्ट एन्ड नर्मलमा भएको सबभन्दा मोस्ट रिपिटेड क्वेसनहरू गर्न गइरहेका छौँ, जसबाट तपाईले एक्जाममा एकदमै राम्रो गर्न सक्नुहुन्छ भन्ने आशा अपेक्षा लिइरहेको छु। जुन तपाई अहिले क्वेसन देखिरहनु भएको छ, त्यो क्वेसन भनेको एकदमै मोस्ट रिपिटेड क्वेसन हो। र म आज तपाईहरुलाई के भन्न गइरहेको छु भन्दाखेरि जुन फिक्स क्वेसनहरू आउन छ, जुन चाहिँ एक्जाममा 4 मार्क्स फिक्स आउँछ, एउटा क्वेसन 4 मार्क्स आउँछ भने किन छोड्नु, जम्मा जम्मी 4-5 वटा क्वेसन छ, त्यसबाट एउटा मार्क्स फिक्स नै आउँछ। र ट्यान्जेन्ट एन्ड नर्मलबाट अरमा पनि आउँछ र यस्तो टाइपको क्वेसनहरू बढी आउँछ। ल म क्वेसन पढ्दैछु। सोज that the यो कर्भ दिएको छ अरे, यो कर्भमा हामीलाई के सब ट्यान्जेन्ट निकाल्नुपर्छ। सब ट्यान्जेन्ट के हुन्छ, के हुनुपर्छ, कन्स्ट्यान्ट लेन्थ हुनुपर्छ अरे। सब ट्यान्जेन्ट कन्स्ट्यान्ट लेन्थ पनि हुनुपर्छ अरे। त्यसपछि सब नर्मलसँग भेराइ पनि गर्नुपर्छ, तर कस्तो खालको भेराइ गर्नुपर्छ, स्क्वेयरसँग कोअर्डिनेटसँग गर्नुपर्छ। त्यसपछि यो इक्वेसन लेख्ने, त्यसलाई हामीलाई के थाहा छ भन्दाखेरि सब ट्यान्जेन्ट भनेको वाइ बाई वाइ ड्यास, किनभने हामीलाई कार्टेसियन फर्ममा के थाहा छ भन्दाखेरि थाहा छैन भन्दा पनि अहिले के याद राख्ने भन्दाखेरि कार्टेसियन फर्ममा ट्यान्जेन्ट भनेको वाइ बाई वाइ ड्यास हुन्छ, सब नर्मल भनेको कार्टेसियन फर्ममा वाइ बाई वाइ ड्यास हुन्छ। कार्टेसियन भनेको यस्तो फर्ममा लेख्न एक्सप्रेस गर्न सकिन्छ भने त्यसलाई कार्टेसियन फर्म भनिन्छ। पोलर फर्म भनेको थिटाको टर्ममा। अब यता जस्तै यो क्वेसन आएको छ, यो क्वेसन भनेको तपाईहरुले पोलारको फर्ममा दिएको छ। यो भनेको अब पोलारको फर्ममा यो सब ट्यान्जेन्ट हुन्छ, याद राख्नु है, लेख्नु। यो भनेको सब ट्यान्जेन्ट हुन्छ, यो भनेको सब नर्मल हुन्छ। सब नर्मलको भनेको यो हो क्या, सब नर्मल भनेको यो हो। ल तपाईले मैले देखाएको क्वेसन एकदमै मोस्ट रिपिटेड क्वेसन हो, यो क्वेसन एकदमै नछोड्नु होला म भन्न चाहन्छु तपाईहरुलाई। र तपाईहरु बुझिसक्नुभयो होला कतिको इम्पोर्टेन्ट छ भनेर। र यो एकदमै मेनी मेनी टाइम क्या टियुमा एकदमै रिपिटेड, एकदम रिपिटेड क्वेसन मध्येको क्वेसन हो। र यसमा के भएको छ भन्दाखेरि यसलाई डिफ्रेन्सिएट गरेको छ, यसलाई डिवाई बाई डिएक्सलाई why dash पनि लेख्न पाइन्छ। यसलाई डिफ्रेन्सिएट गर्दा यो जस्ता त्यस्तै हुन्छ र यसको एक्सको रेस्पेक्टमा गर्दा 1 बाई ए कन्स्ट्यान्ट भएको कारणले 1 बाई ए तल यसरी लेखेको हो। त्यसै गरी अब why by why ड्यासको भ्यालु राख्दाखेरि हाम्रो वाइ ए चाहिँ तल आएको, त्यसपछि त्यसलाई माथि लग्दा यस्तो ए भयो। ए भनेको हाम्रो के हो, कन्स्ट्यान्ट हो। त्यसै गरी सब नर्मल भनेको के हुन जान्छ भन्दाखेरि सब नर्मल भनेको why by why dash हुन्छ। त्यसपछि वाइको ठाउँमा वाइ राख्यौँ, यसलाई यत्तिकै राख्यौँ। त्यसपछि यो भनेको वाइ हो, यति भनेको वाइ हो, त्यसपछि ए भनेको ए नै हो, वाइ वाइ गर्दा वाइ स्क्वायर भयो। त्यसै गरी सब normal varies ordinates of square भयो। त्यसै गरी के गर्न पाइयो भन्दाखेरि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब यहाँ के गरेको छ भन्दाखेरि अब एउटा यहाँ क्वेसन पहिला गरौँ। सोज that the curve, यो कर्भ भनेको सब नर्मलसँग कन्स्ट्यान्ट हुन्छ र फर यो कर्भ भने यो इक्वेसन भनेको यो पोल सब नर्मलसँग कन्स्ट्यान्ट हुन्छ भने अब योलाई हामीले केसँग डिफ्रेन्सिएट गर्नुपर्छ, थिटा, यो थिटालाई गर्नुपर्छ विथ रेस्पेक्ट टु are, किनभने हामीसँग सब ट्यान्जेन्टको formula R square d theta by dr छ। हामीलाई विथ रेस्पेक्ट टु आरकोमा गर्नुभएको कारणले गर्दा यो माथि जाँदा माइनस आरको पावर माइनस वान हुन्छ। त्यसै गरी अब यसलाई यसो हुन्छ क्या, कसो हुन्छ भन्दाखेरि अब जस्तै आरको पावर माइनस वान छ भने यसले गर्दा माइनस वान अगाडि आउँछ, त्यसपछि यसले गर्दा माइनस वान हुन्छ, माइनस टू हुन्छ। अब यसलाई minus one one by R square लेख्न पाइन्छ। त्यही गरेको हो, अरू केही पनि गरेको होइन क्या, के गरेको त्यही गरेको, तपाईँले बुझिसक्नुभयो होला। त्यसपछि सब नर्मलको पनि त्यस्तै हो। तपाईँ एकदमै आत्तिसक्नु भएको छ, तर नआत्तिनुहोस्, एकदमै यो क्वेसनहरू फिक्स नै हो, तपाईँ गरेर जानुहोस्, एकदमै तपाईँलाई हेल्प मिल्छ। यो क्वेसन पनि एउटा छ र यो क्वेसन गर्नुभन्दा पनि तपाईँले यो क्वेसन चाहिँ एकदमै गर्नु क्या। म कुन क्वेसन तपाईँहरूलाई सजेस्ट गर्छु भन्दाखेरि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू सजेस्ट गर्न चाहन्छु म। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो क्या, यो दुईवटा क्वेसन चाहिँ एकदमै नछोड्नुहोस् क्या।
यो दुईवटा क्वेसन एकदमै फिक्स आउन सक्ने खालको क्वेसन हो क्या। अब यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यो भनेको एउटा यो छ, इक्वेसन छ हैन। यसलाई अब विथ रेस्पेक्ट टु थिटा गर्दा ई को पावर थिटा भनेको ई को पावर थिटा नै हो। यसलाई ई को पावर थिटालाई आर पनि लेख्न पाइयो। त्यही अब यसलाई आरलाई स्क्वायर गर्नुहोस्। अब आरलाई स्क्वायर गरेपछि यो भनेको यो पनि हुन सक्छ नि, हो नि, आर भनेको त यो पनि हो। त्यही भएर यसलाई चाहिँ स्क्वायर गर्दा गर्न पाइयो। त्यसै गरी अब सब टेन्जेन्ट भनेको पोलारको लागि सब टेन्जेन्ट भनेको मैले फर्मुला अघि भनेकै हो, यो फर्मुला हो। त्यसै गरी अब डी आर स्क्वायरको ठाउँमा डिआर स्क्वायर बाई यो थिटा हुन्छ। त्यसै गरी यहाँको आर र यहाँको आर काटिन्छ, एउटा एउटा यहाँ यहाँ काटिन्छ भने एउटा एउटा बाँकी रहन्छ, त्यो भनेको पोलार सब नर्मल हो। त्यही भएर polar sub tangent equal to polar sub normal यो कन्डिसन हुन्छ भनेर यहाँ क्वेसनले भनेको छ, सोधेको छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ sub normal by sub tangent and length of sub normal and length of tangent, sub normal normal and tangent दिएको छ, यसको स्क्वायर हुन्छ भने अब तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब लेफ्ट ह्यान्ड साइड गर्ने, सब नर्मलको फर्मुला यो थाहा छ, सब टेन्जेन्टको फर्मुला यो थाहा छ, काटकुट गर्ने यति हुन्छ। अब सब यो चाहिँ फर्मुला अलि फर्मुला गर्न सक्यौँ भने सकिन्छ, तपाईँहरू अलि हेर्नु बुझ्न सक्नुहुन्छ। अब मेन अझै एउटा क्वेसन के इम्पोर्टेन्ट छ भन्दाखेरि अझै एउटा क्वेसन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ अझै इम्पोर्टेन्ट हो क्या। यो भनेको सब टेन्जेन्टको स्क्वायर भनेको सब नर्मलसँगै भेराइ गर्छ भने अब यो चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब यो भनेको हाम्रो गिभन कर्भ हो। अब यसलाई विथ रेस्पेक्ट टु एक्ससँग डिफ्रेन्सिएट गर्दा यो वाइ स्क्वायरको टु वाइ आयो, त्यसै गरी डिवाई बाई डिएक्स आयो, त्यसै गरी यतिसम्म त बुझ्नुहुन्छ। अब यसलाई यहाँ लेख्ने why dash, त्यसपछि यो बाँकी दुईवटा टर्मलाई उता तल पठाइदिने होइन। त्यसपछि why why dash भनेको सब टेन्जेन्ट हो, सब टेन्जेन्ट गर्दा यति भयो, वाइ ड्यासको भ्यालु यति राख्यौँ। त्यसपछि के गर्यौँ भन्दाखेरि यहाँ 2/3 यतिकै गऱ्यौँ होइन। त्यसै गरी यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि यो why be why स्क्वायरको ठाउँमा हामीले के थाहा छ भन्दाखेरि यति थाहा छ नि, त्यही भएर यति राख्यौँ। एक्स प्लस ए को होल क्युब थाहा छ नि, त्यही भएर यसो गरौँ। अब सब नर्मल भनेको यति थाहा छ, सब नर्मलको यति आयो थाहा छ हामीलाई, तर क्वेसनले भनेको छ square of sub tangent varies with sub normal भनेको अब सब टेन्जेन्टको स्क्वायर गर्नुपर्छ, यति गर्दा यसको स्क्वायर गर्दा 4/9 आयो। अब एक्स प्लस ए स्क्वायर यति गर्दा यसको स्क्वायर आयो, तर हामीलाई सब नर्मल भनेको यति थाहा छ। त्यसको लागि हामीले माथि टु बी बाई थ्रीले मल्टिप्लाई गऱ्यौँ, यता पनि डिभाइड मल्टिप्लाई गर्दा यसले काट्यो, यसले काट्यो भने यो गर्दा यति नै हुन्थ्यो। त्यही भएर यसलाई अब एट बी, यसलाई गर्दा 27, अब यति भनेको चाहिँ सब नर्मल हो नि, त्यही भएर हामीले यति गर्दा पुग्छ। अब अझै एउटा क्वेसन भनेको तपाईँहरूलाई यो क्वेसन हो क्या, यो क्वेसन चाहिँ नछुटाउनु क्या, म भन्छु। यो कुन क्वेसन हो भन्दाखेरि यो क्वेसन, यो कर्भ र यो कर्भ, यो कर्भ र यो कर्भ अर्थोगोनली छ अरे, के आउँछ अर्थोगोनली छ अरे। अब त्यसो आएको केसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि यो कर्भलाई वान माने, यो कर्भलाई टू माने। अब विथ रेस्पेक्ट टु एक्समा गर्ने, यसलाई एक्स गर्दा के हुन्छ भन्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि यहाँ तपाईँ त्यतिसम्म त बुझ्नुहुन्छ होला, एक्स स्क्वायरको गर्दाखेरि टु एएक्स हुन्छ होइन, प्लस अब यो बीको कन्सटेन्ट हो, वाइ स्क्वायरको टु बिवाई भयो। अब विथ रेस्पेक्ट टु गर्दा डिवाई बाई डिएक्स नै भयो, is equal to 0। अब यसलाई डिवाई बाई डिएक्सलाई निकाल्ने, किनभने हामीले स्लोप निकाल्नुपर्छ, स्लोप भनेको हामीले एम थाहा छ होइन, स्लोप निकाल्नुपर्छ। त्यसै गरेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यसलाई एम वान मान्ने, यसलाई एम टू मान्ने, त्यसै गरी यसलाई अब अर्थोगोनली कट गरेको छ भने यो प्रोडक्ट भनेको एम वान डट एम टू भनेको माइनस वान हुन्छ भनेर भन्न सक्नुभयो तपाईँले। त्यसै गरी के गर्नुभयो भन्दाखेरि अब यति भनेको अब A A A dash A dash भयो, माइनस माइनस त प्लस भयो हो, अब एक्स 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 स्क्वायर भयो। त्यसै गरी अब यसलाई उता मल्टिप्लाई गऱ्यौँ, त्यसै गरी यता ल्याउँदा फेरि प्लसमै भयो, नभए तपाईँले यतिकै डाइरेक्ट उतै लगाउन सक्नुहुन्छ, B B dash by Y square गर्न सक्नुहुन्छ। अब चाहिँ सब्सट्र्याक्ट गर्ने के भन्दाखेरि टू र वान र टूले सब्ट्र्याक्ट गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, यसलाई अब सब्ट्र्याक्ट गर्दाखेरि A A dash B B dash अब त्यसै गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यसै गरेको छ।
यहाँ त्यसै गरेको छ, तपाईँले देख्न सक्नुभयो। अब 3 र 4लाई कम्पेयर गर्नुहोस् र डिभाइड गर्नुहोस् होइन। डिभाइड गरेर कम्पेयर गर्दा तपाईँले ए यसलाई एसँग यसलाई डिभाइड गर्दा ए ड्यास बाँकी रह्यो, यसलाई एसँग डिभाइड गर्दा ए बाँकी रह्यो, यसलाई बी योसँग डिभाइड गर्दा बी ड्यास भयो, यसलाई योसँग गर्दा यो भयो। अब त्यसै गरी अब मिलाएर राखेको छ, त्यति गर्दा तपाईँले एकदमै मार्क्स पाउनुहुन्छ। अझै एउटा क्वेसन छ, के क्वेसन भन्दाखेरि अझै एउटा तपाईँको लागि क्वेसन छ, यो क्वेसन गर्नुहोला र यति गर्न सक्नुभयो भने एकदमै तपाईँको लागि पुग्यो क्या। अब यो sum of the intercept of the question, तपाईँ मोडल क्वेसनमा गएर हेर्नु क्या कति रिपिटेड छ भन्ने कुरा तपाईँले विश्वास गर्न सक्नुहुन्न क्या। त्यही भएर म भन्न चाहन्छु यो चाहिँ एकदम नछोड्ने, 4 मार्क्स तपाईँको हातमा हो क्या। अब यसलाई यो क्वेसन दिएको छ होइन, अब यसमा हामीलाई थाहा छ कुनै पनि पोइन्टलाई त्यसमा पास गराउँदाखेरि एच केमा रुट अन्डर ए भयो। त्यसै गरी अब यसलाई चाहिँ डिफ्रेन्सिएट गरेको छ होइन, यसलाई चाहिँ डिफ्रेन्सिएट गरिदिएको छ, तपाईँलाई थाहा छ। अब यो 1/2 गरेको छ, -1 हुन्छ अथवा यो त तपाईँ बुझ्नुहुन्छ होइन, कसो भएको 1/2 भएको छ, एक्स 1/2 -1 भएको छ, त्यही भएर 1 माइनस 1/2 -1 भनेको त माइनस नै हो नि, त्यही भएर त्यसो गरेर छ डिवाई बाई डिएक्सलाई यता लेखेको छ, त्यसपछि उता पठाएको छ, यसलाई यसले काट्न पायो। त्यसै गरी तपाईँ राम्रोसँग हेर्नु त यहाँ तपाईँ बुझ्नुहुन्छ सबै। यति भनेको अब यति भनेको हामीलाई थाहा छ नि, यो भनेको स्लोप हो। अलि यो चाहिँ अलि तपाईँले आफै बुझ्नु होला र बुझ्न पनि सक्नुहुन्छ। अब बुझ्नुपर्ने कुरा।